हाम्रो आधा घन्टाको फेलोसिप पछाडि 5:30 बजीबाट
अब कति बजे हो? 13 हो। अब हामी अब।
अब 10 मिनट।
यसरी भिडियो खिच्ने, फोटो पनि प्याच्च हान्ने यसरी।
ल ल, जानु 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 सर, जानु न।
नहलाइकन नहलाइकन। ल, फोटो पनि ठ्याक्कै खिच्नु, फोटो पनि हान्नु।
ए, थर्ड फ्लोरमा आउनु।
हस्, ए।
पनि अतिथिको आसन ग्रहण गराउन चाहन्छु। यसै गरी Permanent club additional district coordinator Bharat अधिकारीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी GET additional district coordinator lion निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी पढाउ अभियान एडिसनल श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी जिएलटी लायन दिपेन्द्र सिग्देलज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। एमएलएफ लायन हिरा आचार्यज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। क्लब ट्विनिङ लायन कृष्ण प्रसाद पराजुलीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। जिएमए लायन लक्ष्मी ओझा।
राखिदिनु होला। गुन्जायमान होस्, किनभने लायन्सको सदस्यता चाहिँ मलाई चाहिँ लागेको, मैले धेरै 13-14 वर्षको मेरो अनुभवमा चाहिँ लायन्सको सदस्यता हामीले पूर्वजन्ममा केही राम्रै कर्म गरेछौँ र लायन्स सदस्य बन्न पाइन्छ जस्तो मलाई अनुभूति भएको छ। यसर्थ यिनै अनुभूतिलाई यो शब्दहरूको गरिमालाई बुझेर यहाँहरूले वाचन गरिदिनु हुनेछ भन्ने कुरा मैले अपेक्षा राख्न चाहन्छु। म आफ्नो नाम भन्नु होला। लायन्स क्लबको सदस्य भएपछि क्लबको सबै क्रियाकलापहरूमा सहभागी हुने दायित्व निर्वाह गर्ने कुरा स्वीकार गर्दै लायन्स क्लबको सदस्यता ग्रहण गर्दछु। यसको पनि शुभकामना दिन चाहन्छु। यो चारवटै क्लबको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यस वर्ष पनि हामीले गत वर्ष जस्तै एउटा इतिहास रच्नु छ। यो डिस्ट्रिक्ट डिजी टिम सबै मिलेर हाम्रो डिस्ट्रिक्टलाई यस वर्ष पनि उत्कृष्ट डिस्ट्रिक्ट बनाउन यहाँहरू लागि पर्नुहुनेछ भन्ने कुराहरूको शुभकामना पनि व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय लायन।
त्यसैबाट सेयर गरे नि हुन्छ।
हुन्छ र हामीहरू उहाँको गीत पनि सुन्नेछौँ। र अब हामी हाम्रो प्रमुख अतिथिज्यूको मन्तव्य सुन्नेछौँ र त्यसपछि कलाकार साथीहरूको गीत सुनेर त्यहाँबाट हामी बिस्तारै कार्यक्रमलाई चाहिँ अन्त्यतिर लानेछौँ। यसै गरी म अबको मन्तव्यको क्रममा एलसिआई एरिया लिडर, हामी सबैको अभिभावक आदरणीय राजन गप्ता सरलाई म यहाँ पोडियममा आमन्त्रित गर्न चाहन्छु।
उमेर त खासै भएको छैन मेरो, तर श्रद्धाले बुबा भनेका छौ। उमेर त खासै भएको छैन मेरो, तर श्रद्धाले बुबा भनेका छौ। सम्मानको बदलामा केही दिन सकेको छैन मैले लायन्सलाई। सम्मानको बदलामा केही दिन सकेको छैन मैले लायन्सलाई, तर मेरो मुटुको धड्कन बनेका छौ, तर मेरो मुटुको धड्कन। Thank you very much.
सेवाको, यो पनि सेवाको, त्यो पनि सेवाको।
अब हामी जन्मदिनको शुभकामना दिँदै हाम्रो वरिष्ठ गायक दुर्गा भुयाई सरको गीत पनि हामी सुन्नेछौँ। शुभकामना दिनुहुनेले अगाडि आएर।